मेरो नाम चाहिँ ऋषि कुमार महतो हो।
हजुर।
मेरो घर चाहिँ सिरा जिल्ला हो। सिरा जिल्ला धनगढीमाई नगरपालिका वडा नम्बर 8 हो। म चाहिँ यहाँ गेम हेर्नलाई नै आएको, एनपिएललाई चाहिँ सपोर्ट गर्न आएको। त्यसैमा चाहिँ हाम्रो चाहिँ मध्य प्रदेशको जुन टिम छ जनकपुर बोल्ट्स, त्यसलाई चाहिँ सपोर्ट गर्न आएको छौँ हामी। हिजै आइसकेको थियौँ हामी यहाँ हेर्नका लागि। म जस्तै धेरै नै फ्यानहरू यहाँ आएको छ हाम्रो जुन जनकपुर बोल्ट्स छ त्यसलाई सपोर्ट गर्नका लागि। र तपाईँहरू पनि सबैजना सपोर्ट गरिदिनु होला जनकपुर बोल्ट्सलाई। त्यसै गरी मेरो धेरै नै यहाँ दर्शकहरू आउनुभएको छ 2 नम्बर प्रदेशबाट, मध्य प्रदेशबाट। उहाँहरू सबैको तर्फबाट म सबै दर्शकहरूलाई अनुरोध गर्न चाहन्छु कि तपाईँहरू हाम्रो प्रदेशमा रहेको जुन टिम छ, जसलाई अहिले हाम्रो चाहिँ अनिल शाहजीले चाहिँ क्याप्टनको रूपमा लिड गर्दै हुनुहुन्छ यो टिमलाई, र त्यहाँ निकै नै राम्रो प्लेयरहरू पनि छ। ती प्लेयरहरूलाई पनि हौसला बढाइदिनका लागि म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु र जय जानकी माता भन्दै जनकपुर बोल्ट्सलाई म सपोर्ट गर्न चाहन्छु। हस्, धन्यवाद।
आज कति उत्साहित हुनुहुन्छ?
धेरै एक्साइटेड छु हामी आज। जसरी नै हामीलाई यो फर्स्ट गेम हो, ओपनिङ गेम हो, यो निकै नै एक्साइटेड हुने नै छ र हामी चाहिँ जनकपुर बोल्ट्सलाई सपोर्ट गरिरहेको छु। आशा राखेको छौँ हामी जानकी मातासँग कि हामी जनकपुर बोल्ट्सलाई नै जिताउनेछौँ समर्थन गरेर। हस्, धन्यवाद।
मेरो नाम चाहिँ छेवाङ शेर्पा। म चाहिँ यहाँ विराटनगर किङ्सलाई सपोर्ट गर्न आएको। हामी टोली नै आएको छौँ विराटनगर किङ्सलाई सपोर्ट गर्न। लगभग 10-12 जनाको टोली आएको छौँ बौद्धदेखि। अनि आज विराटनगर किङ्सले जित्छ भन्ने विश्वास लिएको छु र जित्नुपर्छ भन्छु।
हजुरको घर चाहिँ कुन ठाउँ हो?
घर मेरो सोलुखुम्बु।
विराटनगरलाई चाहिँ किन समर्थन गर्नु?
विराटनगर सोलुखुम्बु पनि कोशी प्रदेश पर्छ र हामी पनि कोशी प्रदेशको विराटनगर कोशीको सान भनेर विराटनगरलाई जिताउन आएका हौँ हामी।
आज ओपनिङ गेमको हुँदैछ विराटनगरको, कस्तो प्रदर्शनको अपेक्षा गर्नुभएको छ?
प्रदर्शन अब विराटनगर किङ्समा विदेशी खेलाडीहरू पनि टन्नै आएको छ। मार्टिन गुप्टेलहरू भयो, अकिब इलियस भयो, अनि लेग स्पिनर हाम्रो अब नेपालको सान सन्दीप लामिछाने हाम्रै टिममा छ र जित्छ भन्ने धेरै विश्वास छ र जित्छ पनि। हस्, धन्यवाद।
आएको परिचयबाट है।
मेरो नाम चाहिँ सम्झिता नेपाल, म चाहिँ बनेपाबाट गेम हेर्न आएको।
हजुर। अनि आज हजुरले कुनलाई सपोर्ट गर्न आउनु भएको छ?
आज चाहिँ म जनकपुरको सपोर्ट, खासमा चाहिँ म कर्णाली एक्सको हो, तर आज चाहिँ ओपनिङ भएर चाहिँ अनि हेर्न आएको।
हजुर। अनि
जनकपुरमा चाहिँ के देख्नुभयो त्यस्तो तपाईँलाई थोरै बताइदिनु न।
जनकपुरमा चाहिँ मलाई के राम्रो लागेको भन्दाखेरि चाहिँ लोकल प्लेयरहरू एकदमै धेरै, मतलब वहीँको प्लेयरहरू हुनुहुन्छ नि त, अनि त्यसले गर्दाखेरि चाहिँ एकदम मेन्टल्ली पनि एकदम स्ट्रङ हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ।
हजुर।
अब हाम्रो सन्दीप सर पनि उतै हुनुहुन्छ होइन, भन्नु न।
हजुर हजुर, विराटनगरबाट खेल्नुहुन्छ। अनि तर खासमा चाहिँ अब आज एउटाको सपोर्ट गर्दा चाहिँ म चाहिँ जनकपुरतिरै हो आज।
हो, हस्
हजुर,
नेपाल क्रिकेटलाई तपाईँले कहिलेदेखि फलो गर्नु भएको छ?
मैले 2014देखि, जब हाम्रो 2014 वर्ल्ड कप खेल्न गयौँ त्यतिखेरदेखि चाहिँ मैले फलो गरेको।
हस्,
यो एनपिएलमा चाहिँ यहाँलाई कसले जित्ला जस्तो लाग्छ यो गेममा चाहिँ?
जित्न अब सबभन्दा फेभरेटतिरै जाँदाखेरि चाहिँ कर्णाली नै जित्छ योपालि चाहिँ।
कर्णाली।
र मेरो फुल सपोर्ट चाहिँ कर्णाली एक्स नै, सोमपाल दाई चाहिँ मेरो फेभरेट भएर चाहिँ त्यही भएर।
कर्णाली।
ए हस्, thank you.
हस्, thank you है, thank you.
नाम चाहिँ विकास खत्री, म चाहिँ भक्तपुरबाट आएको अहिले।
हजुर। अनि आज कसलाई सपोर्ट गर्दै हुनुहुन्छ हजुर?
आज चाहिँ विराटनगर किङ्स भर्सेस स्यान्डी, स्यान्डीकै सपोर्टमा हो।
ए हजुर।
जिते पनि हारे पनि नेपाल प्रिमियर लिग हो, सबैलाई सपोर्ट त सपोर्टै हो, तर सन्दीपको एरादेखि नै भएर होला सन्दीपलाई नै सपोर्ट हो, फुल सपोर्ट चाहिँ। अब बेस्ट अफ लक दुवै टिमलाई।
जे पनि अब जित्ने भनेको एउटै टिमले हो लास्टमा, त्यही पनि बेस्ट अफ लक सन्दीपलाई भन्न चाहन्छु।
आज चाहिँ हजुरले मेन उद्देश्य कसलाई गर्नुभयो?
म त सन्दीप नै हो, सन्दीप अनि विराटनगर किङ्स। पहिलेदेखि फुल सपोर्ट नै विराटनगर किङ्स हो।
हजुर पहिला विराटनगरमा हुन्थ्यो है?
हजुर, विराटनगर होइन, म त भक्तपुर हो, तर हेर्न थालेको त सन्दीपको पालादेखि हो नि त क्रिकेट त।
ए
तर सन्दीपको पालादेखि हेर्न थाले भएर विराटनगर किङ्सै हो जहिले।
हस्, thank you.
हस्, धन्यवाद।
मेरो नाम चाहिँ विवेक धिताल, घर चाहिँ झापा।
हजुर।
अब यहाँ काठमाडौँ बसाइ भएको चाहिँ अब 4-5 वर्ष भयो। अब हामी चाहिँ पूर्वको भएर चाहिँ विराटनगरको सपोर्ट गर्न लागेको। आज हाम्रो चाहिँ सन्दीप लामिछाने नेसनल टिमको प्लेयर र अनि मार्टिन गप्टेल स्पेसल्ली हेर्न आएको चाहिँ उहाँहरूको लागि हो। त्यही भएर एकदम क्रिकेटको ठुलो फ्यान अब बेलैदेखि आइरहेको छ। टिकट काट्ने कता के थाहा छैन, कहाँ बसेर हेर्नुपर्छ थाहा छैन, यस्तो छन् अब मान्छेहरूको भिडभाड यस्तो छ। अब त्यही भएर जस एउटा रमाइलो गेम हुन्छ कि भनेर त्यही आशले हेर्न आएको।
अनि आज अब विराटनगर विराटनगर भन्नुहुन्छ प्रायः धेरैले, जनकपुरलाई चाहिँ किन अलिक कम गर्नुभयो?
हजुर, होइन जनकपुर भन्दा नि यो अब आफ्नो मन लागेको प्लेयर होइन, अनि त्यसपछिदेखि लिएर अब कुन प्लेयरलाई अलिकति बढी सपोर्ट गरिन्छ त्यतातिर जाने हो।
हजुर।
अब त्यही माथि अब हामी पूर्वको मान्छे भएको भएर विराटनगरलाई सपोर्ट हो आज।
ए हस्, thank you.
हस्, welcome.
मेरो नाम उमेश तिमल सिन्हा, घर चाहिँ काभ्रे हो।
हजुर, आज कसलाई सपोर्ट गर्नुभयो?
मेरो सपोर्ट चाहिँ आज खास विराटनगर किङ्सलाई नै हो होइन, तर सपोर्ट चाहिँ यता जनकपुरतिर पनि छ, किनभने जनकपुरमा पनि मनपर्ने प्लेयरहरू छन्, जस्तो अनिल शाह चाहिँ मनपर्ने प्लेयर हो मेरो। अब जसले जिते पनि राम्रै मान्छु
हजुरले जनकपुरलाई सपोर्ट गर्छु भन्नुहुन्छ, मन परायो भन्नुहुन्छ, अनि विराटनगरलाई चाहिँ किन?
म चाहिँ। होइन, प्लेयरको हिसाबले चाहिँ मलाई सन्दीप लामिछाने र यो हाम्रो अनिल शाह दुवै मनपर्ने प्लेयर हुन् होइन। तर अब विराटनगर चाहिँ मेरो ससुराली भएको भएर होइन अलिकति विराटनगरतिर जाम जस्तो लागेको हो।
ए
यदि त्यता ससुराली थिएन भने म जनकपुरमै आउँथेँ, किनभने मलाई चाहिँ नेपालको फेभरेट प्लेयर चाहिँ अनिल शाह लाग्छ क्या।
ए हजुर,
त्यसको ब्याटिङ जुन गर्ने स्टाइल छ नि त्यो खतरा लाग्छ। त्यही भएर म चाहिँ अहिलेलाई चाहिँ सपोर्ट चाहिँ विराटनगरतिरै आज गेमलाई चाहिँ।
आजको गेममा।
हस्।
हस् हस्।
मेरो नाम मोहम्मद आरी मुसलमान हो अनि म कपिलवस्तुदेखि आएको छु। आज हामीले सपोर्ट गर्न त लुम्बिनीलाई गर्छौँ खासमा, तर आज लुम्बिनीको म्याच होइन, त्यही भएर सन्दीप लामिछानेलाई सपोर्ट गर्न आएको छौँ।
हामीले सन्दीप लामिछानेलाई मात्र किन सपोर्ट गर्ने?
अब बिचरा त्यति पीडित छ, सपोर्ट त चाहियो नि उसलाई।
क्या के को पीडित, के को पीडित छन्?
हजुर, अब थाहै छ, अब यति सबैलाई त थाहा छ कि के को पीडित छन् भनेर, त्यही भएर अब देशभरिबाट सपोर्ट गर्न पर्यो सन्दीप लामिछानेलाई।
धेरै सन्दीपलाई नै सपोर्ट गरिराख्नु भएको छैन हजुरले?
बहुत पीडित छन् के उहाँ त।
जनकपुर बोल्ट्सलाई चाहिँ किन गर्नु भएन सपोर्ट?
हजुर, उहाँ पनि मनपर्छन्, तर सन्दीपलाई यसलाई अलिक बढी
जनकपुर बोल्ट्सलाई
अलि धेरै
धेरै गर्न पर्यो। अब मेरो साथीहरू पनि छन्, हामी पनि क्रिकेट लोकल खेलिरहेका हुन्छौँ।
क्रिकेट चाहिँ तपाईँले, हजुर, तपाईँले चाहिँ क्रिकेट कहिलेदेखि हेर्न थाल्नुभयो?
क्रिकेट त म जमानादेखि हेर्दै आएको छु कि अब के भन्ने, आइपिएल हेर्दै थिएँ पहिलोचोटि, अब एनपिएल भएछ त्यही भएर आइसकेछौँ।
10-15 साल भयो, त्यही भएर आएको।
अब हेरौँ।
पहिलोचोटि नेपालमा एनपिएल हुँदैछ, तपाईँलाई कस्तो लागिरहेछ?
मलाई त एकदम खुसी लागिरहेको छ, के भन्ने।
बहुत राम्रो, एकदम खुसी।
अब यो गेमभरि चाहिँ सबभन्दा बढी सपोर्ट गर्ने चाहिँ कुन टिम हुन्छ आज
अब लुम्बिनी त हाम्रो फेभरेट हो, लुम्बिनी त फेभरेट हो हाम्रो।
लुम्बिनी, लुम्बिनी हुन्छ हाम्रो फेभरेट लुम्बिनी।
मनपर्ने खेलाडी?
मनपर्ने खेलाडी रोहित पौडेल।
मनपर्ने खेलाडी त अब त्यही रोहित पौडेल। अब नेपालको क्याप्टन हाम्रो क्याप्टन हो भनेपछि त मन परिहाल्छ नि।
हस्, धन्यवाद।
ल।
मेरो नाम ध्रुव कुमार शाह।
हजुर, कसलाई सपोर्ट गर्नुभएको छ?
म जनकपुर बोल्ट्सलाई।
अब भन्नु न जनकपुर।
जनकपुर बोल्ट्स किन म सपोर्ट गरिरहेको छु भने म उतैबाट छु, जनकपुरकै छु म। अनि मलाई धेरै मनपर्ने खेलाडी अनिल शाह र आसिफ शेख हो, अनि त्यही भएर मैले जनकपुर बोल्ट्सलाई सपोर्ट गरेको छु।
आजको गेममा चाहिँ होइन, जनकपुर बोल्टबाट कसले छक्का हान्ला जस्तो लागिरहेको छ
अनिलले पक्कै नै 6वटा छक्का हान्छ सन्दीपको बलमा।
हो? अनि तपाईँले नेपाली क्रिकेट हेर्न थाल्नुभएको कहिलेबाट?
म चाहिँ कहिले भन्दा 3-4 साल भयो होला, 3-4 सालभन्दा बढी भयो होला।
नेपालमा फर्स्टचोटि एनपिएल हुँदैछ, कस्तो लागिरहेछ?
मलाई त एकदम म एक्साइटेड छु हेर्नलाई पुरै। अनि के के शेखर धवन आउँदैछ अनि इन्डियाको, अनि म धेरै एक्साइटेड छु।
नेपालमा यति धेरै क्रिकेट फ्यान हुँदा हुँदै, क्रिकेटको क्रेज हुँदा हुँदै पनि एउटा राम्रो स्टेडियम छैन, तर पनि क्यानले अहिले यतिको व्यवस्थित गरेको छ टियु मैदानलाई, कस्तो लागिरहेछ?
अहिले त धेरै निकै लागेको छ, पहिलाभन्दा धेरै राम्रो बनेछ अहिले। अनि पूर्वाधारहरू पुरै बन्दैछ। अनि हाम्रो उता स्टारटेक्स ओभल मैदान अनि जनकपुरमा पनि के अरे त्यो रामजानकी क्रिकेट स्टेडियम बन्दैछ। अनि आशा गर्दैछु कि अब अघिल्लो एनपिएलमा त्यहाँ नि खेल हुन्छ भने।
स्टेडियममै खेल्न हेर्न चाहनुहुन्छ होइन?
हजुर,
सरकारले यस खेल क्षेत्रलाई अझ सुधार गर्नको निमित्त क्रिकेटलाई के गर्नु पर्ला जस्तो लाग्छ तिमीलाई?
सबभन्दा डोमेस्टिक खेलाडीहरूलाई पुरा घरेलु प्रतियोगिताहरूलाई बढाउनु पर्छ। अनि त्यहीबाट क्रिकेटको खेलाडीहरू आउँछ अनि नेपाललाई रिप्रेजेन्ट गर्छ अनि ठुलो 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 स्तरमा जान्छ। त्यही म भन्न चाहन्छु, डोमेस्टिक धेरैभन्दा धेरै डोमेस्टिकली गर्न चाहोस्।
अनि यस्तै नेपाल प्रिमियर लिग जस्तै सबै प्रदेशमा अनि सबै जिल्ला जिल्लाहरूमा क्रिकेट होस् अनि धेरै ग्रो गाउँघरबाट क्रिकेट खेलाडीहरू आओस् म भन्न चाहन्छु नेपाल क्रिकेट।
हस्, thank you.
को भन्नुपर्छ प्राची भन।
विराटनगरलाई समर्थन गर्नुको कारण?
मेरो होम टाउन विराटनगर हो।
ए, होम टाउनलाई चाहिँ सपोर्ट गर्न खोज्नु भएको हो। अनि आज त शनिबार भयो, गेम हेर्न आउनुभयो, भोलिदेखि निरन्तरता रहन्छ कि के हो खासमा?
रहन्छ,
यति धेरै किन लाज मान्नु भएको?
हामी क्यामेरा साई छौँ।
होइन के छ, अनि कस्तो लागिरहेछ त यो नेपालमा एनपिएल हुँदैछ होइन, कस्तो लागिरहेछ हजुरहरूलाई?
राम्रो लागिरहेछ।
ल ल धन्यवाद, त्यहाँ लास्टै लाज मान्नुभयो।
एकदमै एक्साइटेड छौँ, मेरो नानी पनि। हामी चाहिँ विराटनगरलाई सपोर्ट गर्दैछौँ।
विराटनगरलाई समर्थन गर्नुपर्ने कारण चाहिँ?
हाम्रो चाहिँ घर पनि पूर्व नै हो, हामी चाहिँ पूर्वेली नै हो, त्यही भएर।
हजुर हजुर। विराटनगरमा सबैभन्दा मनपर्ने प्लेयर?
प्लेयर सबै मनपर्छ, नेसनलहरू इन्टरनेसनल सबै।
हो र? नेपालमा एनपिएल जस्तो गेम हुँदाखेरि चाहिँ कस्तो प्रभाव पर्छ लाग्छ क्रिकेटमा अनि अरू कुराहरूमा पनि?
अब नेपालमा यस्तो लिगहरू भइराख्दाखेरि चाहिँ सबै प्लेयर्सहरूले पनि अपर्च्युनिटिजहरू पाउनुहुन्छ, अनि प्लेयर्सहरूलाई पनि अब फाइनेन्सियलीदेखि लिएर हामी फ्यान्सहरूले पनि अब अलिकति माइन्ड फ्रेस गर्ने, प्लस हामी त एक्साइटेड नै छौँ।
टिकट काट्न कतिको सहज भयो?
सहज नै भयो। एक्चुअली फर्स्टमा खुलेको बेलामा चाहिँ खल्तीबाट अलिकति प्रब्लम भइरहेको थियो, अलिकति त्यो ग्लिचहरू आइरहेको थियो, तर हामीलाई त्यस्तो प्रब्लम त भएन। तर छिटै सोल्ड आउट भयो चाहिँ मलाई थाहा भयो, हामीले चाहिँ पायो।
हजुर पायो होइन। जस्तो दिउँसो मात्र गेम राखिएको छ होइन, जब गर्नुहुन्छ?
गर्छु।
जब गर्नुहुन्छ, अरू दिन चाहिँ कसरी म्यानेज गर्नुहुन्छ क्रिकेट हेर्नलाई?
क्रिकेट हेर्नको लागि चाहिँ फोनबाट।
फोनबाट, किनकि फ्लोर लाइट नभएको कारणले गर्दा दिउँसो मात्रै म्याच राख्नुपर्ने अवस्था सिर्जना भयो। के भन्न चाहनुहुन्छ सरकारलाई?
अब चाहिँ अब लाइक आगामी दिनहरूमा चाहिँ हामीले पनि यहीँनिर टियुमा पनि नाइट म्याचहरू भएको हेर्न पाउँछौँ भन्ने हामी आश गर्छौँ। त्यसको लागि चाहिँ अब हुन्छ नि के गर्नुपर्ने हो, सरकारले चाहिँ गर्नु पर्यो, हामी चाहिँ त्यही एक्सपेक्ट गर्छौँ।
हस्, धन्यवाद।